क्यानाडामा जब अफर बिना पिआर कसरी पाउने? नो जब अफर यो प्रोग्रामबाट पिआर सम्भव छ या छैन? नेपाली guide. How to get PR in Canada without a job offer, top pathway for 2025 and 2026। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोडमा तपाईँलाई आज यी माथि विविध कुराहरूमा छलफल गर्नेछौँ। तपाईँलाई यो भिडियो एकदमै काम लाग्ने हुनसक्छ, त्यसैले अन्त्य तक हेरेर केही सिक्नुहोला। आज हामी एकदमै महत्त्वपूर्ण कुरा बुझ्नेछौँ के क्यानाडाको पिआर, पर्मानेन्ट रेसिडेन्सी पाउन जब अफर चाहिन्छ या चाहिँदैन? उत्तर हो या होइन। कुन बाटोबाट अफर लेटर पनि बिना पिआर पाउन सकिन्छ? आउनुहोस् बुझौँ ढिलाइ नगरिकन। सबैभन्दा पहिले म कुरा गर्छु express entry system. Express entry मार्फत क्यानाडाको स्किल इमिग्रेसन सिस्टम चल्दछ। यदि तपाईँको उमेर 18देखि 35को बिचमा छ भने, आइएल्समा सिएलबी 7 छ भने, ब्याचलर डिग्री वा माथिको शिक्षा छ भने, एक वर्षको स्किल वर्क एक्सपिरियन्स छ, तपाईँको सिआरएस पोइन्ट राम्रो भएमा जब अफर नभए पनि इन्भिटेसन आउन सक्छ। एक्सप्रेस एन्ट्रीमा तिन क्याटेगोरीहरू हुन्छन्। नम्बर 1 सिइसी भन्ने हुन्छ, जसलाई क्यानाडियन एक्सप्रेस क्लास भनिन्छ। नम्बर 2 एफएसडब्ल्यू भन्ने हुन्छ, Federal Skill Workers, no job offer required। यसमा चाहिँ जब अफरको रिक्वायर्ड हुँदैन। अर्को हुन्छ एफएसटी भनेको चाहिँ skill trades. Provincial nominee program पनि छ। यो भनेको के हो त? यसलाई भनिन्छ सर्टकटमा पिएनपी। धेरै प्रोभिन्सहरूले occupation in demand PNP system प्रयोग गरेका हुन्छन्, जुन कि केही पिएनपीहरूले जब अफर बिना पनि नोमिनेसन दिन्छन्, जस्तै स्यास्काचुनमा प्रोभिन्सको यो स्यास्काचुन भन्ने ठाउँमा पनि छ, नोभा स्कोटिया भन्ने छ, त्यहाँ पनि छ। अनि अर्को पिइआई पिएनपी भन्ने छ, त्यसमा पनि हुन्छ। र अर्को Ontario HCP STEM human capital प्रायोरिटिजलाई चाहिँ ओन्टारियोमा पनि चलिरहेको छ। प्रोभिन्सले पहिलो इन्ट्रेस्ट देखाएर एक्सप्रेस इन्ट्रीमा तपाईँलाई इन्भाइट गर्न सक्छ। Study then PR strategy के हो त, बुझौँ आउनुहोस्। तपाईँ क्यानाडामा स्टडी पर्मिटमा गएर Canadian experience PGW, post graduate work permit, त्यसपछि पिआर अप्लाई गर्न सक्नुहुन्छ। यो मार्गमा जब अफर बिना पनि पिआर सम्भव छ। अब यति सबै कुरा गरिसकेपछि अब अर्को विषय आउँछ कि की डकुमेन्ट्स र तयार कसरी गर्ने, के के डकुमेन्ट्सहरू जरुरी हुन्छ त जानौँ। तयारी गर्नुपर्ने चिजहरू चाहिँ सबैभन्दा पहिले हुन्छ तपाईँको आइएल्स जनरलबाट दिएको हुनुपर्छ। इसिए भन्ने हुन्छ, एजुकेसन क्रिडेन्सियल एसेसमेन्ट। यो तपाईँको वेस मार्फत या अरू कुनै बाटोबाट गरेको हुनुपर्छ। तपाईँको इन्टरनेसनल एजुकेसन छ भने, क्यानाडाको छ भने चाहिँ पर्दैन। त्यसपछि तपाईँको पासपोर्ट चाहिन्छ, एनओसी अनुसार एक्सपिरियन्स लेटर चाहिन्छ, पुलिस क्लियरेन्स चाहिन्छ, जुन कि मैले धेरै भिडियोहरू बनाइसकेको छु यसबारेमा। प्रुफ अफ फन्ड भन्ने हुन्छ, जसमा चाहिँ मिनिमम 13,000 नहुन पनि सक्छ, 13,000 चाहिँ हुनैपर्छ, जसमा एक पर्सनको लागि चाहिँ, एकजनाको लागि चाहिँ 13,000 तिर्नुपर्ने हुन्छ। डलरको कुरा गर्दैछु म फेरि। एक्सप्रेस एन्ट्रीको प्रोफाइल बनाउन तयार हुनुहोस्, जुन कि मैले डिस्क्रिप्सनमा दिएको छु लिङ्क। त्यो लिङ्कमा गएर क्लिक गर्नुहोस् र तपाईँको आइडी बनाउनुहोस्। तपाईँ आफैले गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कसरी बनाउने हो भन्ने बारेमा जिज्ञासा छ भने कमेन्ट्स गर्नुहोला। मैले फेरि तपाईँलाई पर्सनल्ली कन्ट्याक्ट गरेर त्यो लिङ्कहरू सेन्ड गरिदिनेछु या फेरि यिनै विषयमा फेरि भिडियो बनाउने छु सजिलोको लागि। क्यानाडामा बस्न चाहनुहुन्छ, सबैको ड्रिम हुन्छ क्यानाडा जाने, त्यसकारण यो चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। जब अफर नभए पनि सपना पुरा गर्न सकिन्छ। यदि तपाईँसँग जब अफर छैन भने यी मैले बताएका लिस्टहरूमा गएर अप्लाई गर्नुहोस्। तपाईँ क्यापेबल हुनुहुन्छ भने चाहिँ पिआर गर्न सकिन्छ। सही तरिका इङ्ग्लिस र सिस्टम बुझेर मात्र काम गर्नुभयो भने धेरै सजिलो हुने गर्छ। जाँदा जाँदै के भन्छु भने फ्रडहरूसँग चाहिँ बच्नुहोस्। आजको एपिसोड तपाईँहरूलाई राम्रो लाग्यो भने कृपया सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को टपिकमा कुरा गर्ने छु र अर्को दिन। आजलाई भने यो भिडियोबाट बिदा हुनुपर्छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।